दोस्रो ठुलो रथयात्रा यो ठाउँबाट आउँदैछ र आज म त्यो ठाउँ तपाईहरुलाई लिएर आएको छु।
अब केही समयमा यहाँ दक्षिण एसियाकै दोस्रो ठुलो रथ आउँदैछ, अर्थात् विराटनगरको ठुलो रथयात्रा अब यहाँ केही समयमै आउँदैछ। तपाईँ हेर्न सक्नुहुनेछ बाक्लो यहाँ भक्तजनहरूको उपस्थिति। यो उपस्थिति मात्र यति होइन, मुख्य बजारदेखि लिएर कयौँ रोडमा जहाँसम्म यो रथ जान्छ त्यहाँसम्म निकै नै बाक्लो उपस्थिति रहेको छ। यही रोडसेस, यही बाटोबाट परिक्रमा गर्दै यो रथ यो बाटोबाट हुँदै मुख्य बजार अर्थात् मेन रोडबाट पुनः यहाँबाट आई मेन रोडबाट प्रस्थान गर्नेछ। र रोड सेसको यो ब्याक बाटोबाट यो मेन रोडमा आउनेछ र यहाँबाट सो दक्षिण एसियाकै दोस्रो ठुलो रथ अब केही समयमा यहाँ आइपुग्नेछ। हामी एकदमै ग्राउन्ड रिपोर्टिङका क्रममा छौँ। यहाँ लाखौँ लाख भक्तजनहरू नेपाल, भारत लगायत कयौँ देशका भक्तजनहरू यहाँ आइपुगेको छ, तपाईँ हेर्न सक्नुहुनेछ। यो रथ यात्रा नेपालको मात्र होइन, विश्वमा यो रथ यात्रालाई लिएर धेरै टिप्पणीहरू पनि भइरहेको छ। दक्षिण एसियाकै दोस्रो ठुलो रथ यात्राको रूपमा समेत यस रथ यात्रालाई लिने गर्दछ। दाबी गरिएको छ। पछिल्लो समय यो रथ यात्रालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि निकै नै चर्चा परिचर्चा भइरहेको छ। तपाईँहरूलाई विशेष ग्राउन्ड रिपोर्टमा लिएर आएका छौँ र म यति बेला रोड सेसमा छु। तपाईँ हेर्न सक्नुहुनेछ नेपालको राष्ट्रिय झन्डा यहाँ फहराउँदैछ र यहीबाट दक्षिण एसियाकै दोस्रो ठुलो रथ केही समयमा यही बाटोबाट आउँदैछ। अगाडि विशेष नेपाल प्रहरी विशेष सुरक्षागणको टोली रहेको छ। त्यसैगरी योभन्दा पछाडि कयौँ त्यस्ता सुरक्षा निकायका पदाधिकारीहरूको गाडी यहाँ हामी तपाईँ हेर्न सक्छौँ। तपाईँ हेर्न सक्नुहुनेछ नेपाल प्रहरी, त्यसपछि सशस्त्र सीमा सुरक्षा बल र नेपाल प्रहरीपछि सशस्त्र सीमा सुरक्षा बल र त्यसैगरी कयौँ त्यस्ता सुरक्षा निकायका पदाधिकारीहरूको अगाडि अगाडिको टोली रहेको छ भने त्यसपछि कयौँ त्यस्ता झाँकीहरू समेत रहेका छन्। योभन्दा अगाडि हामीले सयौँ झाँकीहरू हेरिसकेका छौँ र माथि तपाईँ आकाशमा हेर्न सक्नुहुनेछ, आकाशबाट पनि विशेष सुरक्षा यहाँ दिँदैछ। तपाईँ हेर्न सक्नुहुनेछ माथि आकाशबाट पनि विशेष सुरक्षाको यहाँ अनुभूति प्रदान हुँदैछ र हामी विशेष ग्राउन्ड रिपोर्टमा छौँ। अब केही समयमा यस ठाउँमा तपाईँ हेर्न सक्नुहुनेछ दक्षिण एसियाकै सबैभन्दा दोस्रो ठुलो रथ अब केही समयमा रोड सेसको मेन रोडबाट प्रवेश गर्दैछ। हरेक पल पलका ताजा अपडेट तपाईँहरू माझ लिएर आएका छौँ। आज हामी विराटनगरमा छौँ। हामी तपाईँहरू माझ म हुँ पवन रोनिया, तपाईँहरूलाई आज विशेष तपाईँले यति बेला हेर्दै हुनुहुन्छ र साथै यो विशेष न्युज तपाईँलाई अपडेटमा लाइभ ग्राउन्ड रिपोर्टिङका क्रममा छु। यहाँ भोलिन्टियर साथीहरूले विभिन्न दायाँ बायाँ के छ सबै निगरानी गरिरहेको छ। अगाडि अगाडि सुरक्षाकर्मी र अब आउँदैछन्। यहाँ आइपुग्यो, तपाईँ हेर्न सक्नुहुनेछ लाखौँ लाखको भिड, यहाँ लाखौँ लाखको भिड, विभिन्न भोलिन्टियर, विभिन्न सङ्घ संस्था र विभिन्न सुरक्षा निकायहरूको पदाधिकारीहरू सहित यति बेला म लाइभ ग्राउन्ड रिपोर्टमा छु। तपाईँहरू माझ, बल्कि आम पब्लिकहरूसँग, आम जनमाससँग तपाईँहरू माझ लाइभ ग्राउन्ड रिपोर्ट लिएर आएको छु। र केही समयमा हामी माझ आइपुगेको छ यो दक्षिण एसियाकै ठुलो।
हेर्न सक्नुहुनेछ कस्तो सुरक्षाको अनुभूति छ। मैले सामान्य रूपले आज तपाईहरुलाई देखाउन चाहन्छु, म विश्वलाई देखाउन चाहन्छु एसिया, दक्षिण एसियाको दोस्रो ठुलो रथ यात्रा अब यो रोड सेसमा आइपुगेको छ। अघिदेखि तपाईहरुमा मैले एउटा वेटिङमा राखेको थिएँ कि आखिर के हो सत्य तथ्य आधिकारिक म तपाईहरुलाई जानकारी गराइदिउँ। दक्षिण एसियाको ठुलो रथ यात्रा हो, सब्रको फल मिठो हुन्छ। म ग्राउन्ड रिपोर्टिङका क्रममा छु, तपाई ग्राउन्ड रिपोर्ट हेर्दै हुनुहुन्छ। ओहो, विशाल रथ, दक्षिण एसियाको दोस्रो ठुलो रथ यात्रा विराटनगरमा हेर्न सक्नुहुनेछ तपाईहरु।
यहाँ बच्चा रोइरहेको छ, जसको पनि बच्चा हो त्यो बच्चा भएको बच्चाको अभिभावकले सम्पर्क गर्नुहुनेछ। राधे कृष्ण गोपाल कृष्ण, राधे कृष्ण गोपाल कृष्ण, राधे कृष्ण गोपाल कृष्ण, राधे कृष्ण गोपाल कृष्ण, राधे कृष्ण राधे।
राधे राधे कृष्ण,
गोपाल कृष्ण,
राधे कृष्ण, राधे कृष्ण,
गोपाल कृष्ण, गोपाल कृष्ण,
राधे राधे कृष्ण, सबैले भनौँ न, राधे कृष्ण, राधे कृष्ण, श्री राधा कृष्ण भगवानको, श्री राधा रमण भगवानको, मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको, हनुमान जी महाराजको।
गोपाल।
राधे कृष्ण। रथलाई अगाडि बढाउँ, अगाडि बढाउँ, सङ्कोच नगरिकन अगाडि बढाउँ।
जय श्री राधे। एउटा सानो सूचना, एकजना साना 6-7 वर्षको बालिका हराएको सूचना। त्यहाँका स्वयंसेवक साथीहरूले राख्नु भएको छ, त्यो बालिकालाई होटल।